ल thank you, ल thank you so much, thank you, thank you madam, thank you so much, धन्यवाद। ए ल हुन्छ, धन्यवाद।
धेरै आशा लागेको।
हजुर हुन्छ।
ए ओके बहिनी,
फुलको
ए फेरि फेरि कसलाई ए सुखी बनाउन
पेदोङलाई, पेदोङलाई,
ए जलमल गर्न
पेदोङलाई,
ए जलमल गर्न
पेदोङलाई,
ए सुनौ बनाउन
पेदोङलाई,
ए मुक्ति बनाउने गनमा ए आएको पाटे ए हाम्रो पाटे ए हाम्रो पाटे ए हाम्रो पाटे ए बेमौसमको ए देउसी भटाउँदै ए हजुरको धर्म
पेदोङलाई, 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 पेदोङलाई,
ए सेवा साक्षी ए राखेर आज अलमल गर्न
पेदोङलाई, पेदोङलाई,
ए सुखी समृद्धि
पेदोङलाई, पेदोङलाई,
ए आइमा पुग्यो ए हाम्रो अध्यक्ष
पेदोङलाई, पेदोङलाई,
साथमा पनि आइमा पुग्यो समृद्धि ल्याउने सुखी फैलाउने हाम्रो पार्टी हाम्रो पार्टी हजुरको घरमा आइमा पुग्यो, आइमा पुग्यो, ए यसैले पेदोङ ए हजुरहरूको
नमस्ते।
ए भविष्य सुधार्न ए हजुरहरूको ए साथले अब ए पेदोङमा ए नवीकरण गर्ने ए शुद्धिकरण गर्ने हेतुले आज पनि आएको देख्यौँ ए पेदोङको ए सुख समृद्धि ए साटे ए हाम्रो पाटे ए हजुरहरूको धर्म
So good. How are you? धन्यवाद। राम्रो काम गर्छु ल। Thank you, thank you.
ए देउसेको भाका, ए देउसेको भाका, ए आएको पाटे, ए हाम्रो पाटे, ए हाम्रो पाटे, ए हजुरको धर्म ए आइमा पुग्यो, ए आइमा पुग्यो।
राम्रो काम गर्छु ल। माथि मन्दिरमा होला नि एकछिन।
दाजु
राम्रो काम गर्छु ल, पैसा चोर्दिनँ ल।
शुद्धिकरण गर्ने, नवीकरण गर्ने, ए हजुरको धर्म फुटाउने ए हेतुले आज ए हाम्रो पार्टीले ए सङ्कल्प लिएर ए पेदोङमा
स्टार्टिङको कभर छ तपाईँकोमा?
मलाई पठाइदिनु ल।
तान्नु नि लाइभबाट।
हुन्छ।
हाम्रो पार्टी, ए हाम्रो पार्टी, ए हजुरको घरमा ए आइमा पुग्यो, ए आइमा पुग्यो।
स्मरण गर्दै उहाँले खदा अर्पण गरेका छन्। पेदोङ शहीद स्मारकमा हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। उहाँले शहीदहरूको सम्झना स्वरूप उहाँ शहीदहरूलाई सम्झेर खदा अर्पण गरिरहेका छन् यहाँनिर।
ए यो पालि कसलाई, यो पालि कसलाई, ए यो पालि कसलाई, ए शुद्धिकरण गर्ने, ए नवीकरण गर्ने, ए भ्रष्टाचारमुक्त गर्ने, ए भ्रष्टाचारमुक्त गर्ने, ए हाम्रो सोच, ए लिएको पार्टी, ए हाम्रो पार्टी, ए हजुरको घरमा, ए यसरी आज ए आइमा पुग्यो, ए पेदोङको, ए विकासको, ए मूल फुटाउने, ए हेतुले आज ए हाम्रो पार्टीले ए सङ्कल्प लिएर ए पेदोङमा ए विकास ल्याउने, ए विकास ल्याउने।
हामी जग्गा जग्गा जान्छौँ, हामीले कसैको नराम्रो भन्नु चाहँदैनौँ। सो जिन्दाबाद मुर्दाबाद कम्ती होइन, अजय एडवर्ड जिन्दाबाद कम्ती किन जिन्दाबाद होइन? तर यसरी नै विकास ल्याउँछौँ पेदोङलाई, समृद्धि ल्याउँछौँ पेदोङलाई होइन, सुख ल्याउँछौँ पेदोङलाई। यही हो हाम्रो यो चाहना। अनि यो कसलाई पनि कुनै दस्तुरलाई पनि उयो गरेको होइन। र हाम्रो सोच विचार चाहिँ अब नयाँ युगमा हाम्रो जुन चाहिँ हाम्रो स्लोगन्सहरू हुन्छ, यो पनि अलिकति शान्ति, समृद्धि, सुख ल्याउने स्लोगन्सहरू हो। अनि यो त्यो ताल मात्रै देउसुरे जस्तो लाग्छ, तर हुनु हो भने हामीले देउसुरे कहिले पनि भनेको छैन, एउटा ताल मात्रै हो, एउटा होइन सिमिलर लाग्छ, तर देउसुरे खेलेको होइन। यो यस्तो घाम लागिरहेको ठाउँमा यस्तोमा देउसुरे खेलिँदैन, एउटा ताल मात्रै हो। अनि हामीले यो नयाँ प्रकारको जुन चाहिँ सोच राखेको छ, हाम्रो स्लोगनहरूबाट पनि चेन्ज हुनुपर्छ भन्ने हाम्रो सोच विचार हो।
सर, पेदोङलाई तपाईँले कस्तो प्रकारले सोच्नु भएको छ र फ्युचर?
हामीलाई त बाहिरको भन्छ, दार्जिलिङको भन्छ, के भन्छ, तर फर्स्ट अफ अल यो पार्टीको अध्यक्षको मूल घर ए साक्योङ हो। मेरो राई, म राई खानदानबाट दिवानबाट साक्योङ हो। अनि मेरो बाबा खानदानबाट चाहिँ कास्योङ बस्ती हो। यही जग्गा आउँथ्यो होला मेरो पुर्खाहरू, यहीँ पेदोङमै आएर उहाँहरूको सौदापात गर्थ्यो होला। सो हामी पनि यहाँ कालिम्पोङको जडा गाडेको मान्छे हो। अनि सँगसँगै यहाँ असिम भाइ, पेन्जो, यिनीहरू सबै कालिम्पोङको मान्छेहरू। अनि हामी दार्जिलिङबाट आएर बाहिरबाट आएर यहाँ हस्तक्षेप गर्ने सोच विचार छैन, तर उहाँहरूलाई सपोर्ट गर्ने अनि उहाँहरूले जे प्रकारले सोचेको छ त्यसलाई अगाडि ल्याउने। अब पेदोङ यस्तो बनाउँछु उस्तो बनाउँछु, बाहिरबाट माथिबाट थोप्नु हुँदैन होइन। खरसाङमा जस्तो बाहिरबाट आएर पार्किङ बनाउँछु यो बनाउँछु, तर पेदोङको मान्छेले चुज गर्नु पर्यो, यो समष्टिले चुज गर्नु पर्यो। आउँदो दिनमा यो समष्टिलाई चाहिँ के दरकार छ, यो समष्टिलाई के चाहिन्छ, माथिबाट थोपेर हुँदैन। पेदोङको जनताले, म आउँदा आउँदै यहाँ बाटोको एउटा मेमोरेन्डम दियो, बाटो एकदमै बिग्रेको रहेछ, यसो पढेँ पनि मैले। त्यो गर्ने आजको दिनमा हाम्रो क्षमता छैन, तर अवश्य होइन आउने दिनहरूमा पेदोङ सरकारले जुन चाहिँ पैसा आएको छ यो नेता र कन्ट्र्याक्टर अनि ठेकेदारको गठबन्धन चाहिँ सधैँभरि तोडेर चाहिँ अब जनताको राज ल्याउनुपर्छ। जनताले के मागेको छ पेदोङमा, जनताले के मागेको छ कास्योङमा, साख्योङमा, अलगढामा, अब जनताको राज चाहिँ आउनुपर्छ भन्ने हाम्रो चाहना हो। Thank you very much.